नमस्कार, यहाँहरूलाई स्वागत छ एसपी कोरियन इन्स्टिच्युटको अफिसियल युट्युब च्यानलमा। आज हामीले यहाँहरूले गर्नुभएको जिज्ञासालाई मेटाउनको लागि केही छलफल गर्नेछौँ, केही कुराहरू भन्नेछु। यहाँहरूले भन्नुभएको अब छिटै फर्म खुल्दैछ, कसरी फर्म भर्ने होला, के के चाहिन्छ होला भन्ने कुराको जानकारीसहित फर्म कहिले खुल्छ, कसरी भर्ने अनि के के गर्नुपर्छ, सम्पूर्ण यहाँहरूको जिज्ञासाहरूलाई समेट्ने प्रयास गर्दछु। तपाईँहरूले भने सब्सक्राइब गर्नुहोला। 2025 को फर्म छिटै खुल्दैछ। फर्म खुल्नुभन्दा पनि हामीले हाम्रो तयारी राम्रोसँग गर्नुपर्छ। बुक चेन्ज भएको छ, बुक पढ्नु पर्यो। अनि फर्म भर्नका लागि आवश्यक डकुमेन्टहरू के के चाहिन्छ रेडी गरेर बस्नु पर्यो भन्दै अब चाहिँ हामीलाई फर्म भर्न के के आवश्यक छ त, के के भयो भने चाहिँ हामीले फर्म भर्न सकिन्छ त भन्ने विषयमा आजको भिडियोमा म प्रस्तुत गर्नेछु। सर्वप्रथम पहिला त हामीलाई हाम्रो नागरिकता चाहिन्छ, नागरिकता चाहिन्छ हामीलाई। अनि नेपाली पासपोर्ट पनि हामीलाई चाहिन्छ फर्म भर्नको लागि। अनि यसको उमेर हद 18 वर्षदेखि 39 वर्षसम्मका व्यक्तिले हामीले इपिएसको इक्जाम दिन पाउँछौँ। यसमा कतिपय मान्छेले कति पढ्नुपर्छ, एजुकेसन के छ भनेर पनि सोध्नुहुन्छ। हामीलाई पढाइ आवश्यक छैन, हामीले स्कुल लेभलको पढ्छौँ, त्यो आवश्यक छैन। यो भन्दै गर्दा इपिएस पास हुनु पर्दैन भनेको चाहिँ होइन, इपिएस पास हुनुपर्छ, तर स्कुल लेभलको जुन पढाइ हो हामी ब्याचलर, मास्टर, 12, एसएलसी यो चाहिँ कुनै छैन। तपाईँले इपिएस पास हुनुभयो भने तपाईँ सजिलै कोरिया जान सक्नुहुनेछ। अनि फोटो चाहिन्छ हामीलाई, फोटो चाहिन्छ जुन 3 महिनाभन्दा पछाडिको, जुन अगाडि खिचेको चाहिँ हुँदैन। फर्म भर्ने डेटदेखि 3 महिनासम्मको फोटो चाहिँ मान्य हुन्छ। फोटोमा चाहिँ पछाडि ब्याकग्राउन्ड जुन ब्याक साइड हुन्छ, ब्याक साइड चाहिँ हाम्रो पृष्ठभूमि भन्छ नि, सेतो हुनुपर्छ। कपडा चाहिँ हाम्रो रङ्गिन, सेतो नभएर रङ्गिन हुनुपर्छ। जेपिजी फाइल 15 केबीसम्मको मात्र हामीलाई आवश्यक पर्छ फोटो। अनि पैसा चाहिँ हामीलाई $28, जुन फर्म भर्दाखेरिको जुन डलरको रेट हुन्छ त्यो रेट अनुसार हामीलाई $28 आवश्यक पर्छ, जुन नेपालको समथिङ 4000 हुन पुग्छ। यो त भयो इपिएसमा फर्म भर्नको लागि चाहिने डकुमेन्टहरू। अब कस्ता मान्छेले कोरियन पढ्ने या कस्तो मान्छे कोरिया जान सक्छ त भन्ने विषयमा छलफल गरौँ। कलर भिजन नबिग्रेका मान्छे वा आँखामा केही पनि समस्या नभएका मान्छे कोरिया जान पाउँछ। आँखामा समस्या छ भने, कलर भिजन बिग्रेको छ भने त्यस्ता मान्छे कोरिया जान पाउँदैन। फौजदारी अभियोगमा अदालतबाट कसुरदार नभएको कुनै पनि घटनालाई लिएर अदालतसम्म गएर हामी मुद्दा लडेको अवस्थामा या त्यसको छिनोफानो नभएको अवस्थामा हामी कोरिया जान पाउने छैनौँ। हो, तपाईँले इपिएसको एक्जाम चाहिँ दिन पाउनुहोला, तपाईँ पास हुनुहोला, तर तपाईँले कोरिया जान रोकिन्छ। अनि अर्को नम्बरमा छ निको नहुने रोग लागेमा। तपाईँलाई सानैदेखि वा निको नलाग्ने रोगहरू लागेको छ, जस्तै छातीमा दाग साग देखिया छ अनि अन्य कुरामा दागहरू देखिया छ भने तपाईँ पनि कोरिया जान पाउनु हुने छैन। अनि अर्को नम्बर छ अपाङ्ग वा शारीरिक अशक्त भएको व्यक्ति। तपाईँ अपाङ्ग हुनुहुन्छ, तपाईँ अशक्त हुनुहुन्छ, राम्रोसँग हिँड्न सक्नुहुन्न, राम्रोसँग हात चल्दैन, राम्रोसँग केही गर्न सक्नुहुन्न भने तपाईँ पनि कोरिया जान सक्नुहुँदैन। यी त भए हामीलाई फर्म भर्दा आवश्यक पर्ने डकुमेन्टहरू र कस्ता व्यक्ति कोरिया जान सक्छन् त, या कस्ता व्यक्ति कोरियन भाषा नपढ्ने त, कस्ता व्यक्तिले कोरियन भाषा नपढ्ने त भन्ने विषयमा। अब आयो फर्म। फर्म अहिले हल्ला चलिरहेछ, 3 गुणाभन्दा बढी फर्म भर्न पाइँदैन, एकैचोटि सेक्टरमा खुल्छ, यथावत हामीले हल्लाहरू सुनिरहेछौँ। हामी हल्लाको पछि नलागौँ, आफू पढ्नतिर जाउँ। हामीलाई जतिसुकै खुले पनि धेरै फर्मको आवश्यक छैन, धेरै कोटाको हामीलाई आवश्यक छैन, मात्र एउटा कोटा हो, एउटा कोटाको लागि हामीले पढ्नुपर्छ भन्दै कोरिया सम्बन्धी जुनसुकै जिज्ञासा छन् भने चाहिँ हामीलाई सम्झिन सक्नुहुनेछ। आजलाई भिडियो यति नै। तपाईँहरूले यो भिडियो धेरै साथीहरूसँग सेयर गर्नुहोला। धन्यवाद।
धेरै फर्मको आवश्यक छैन, धेरै कोटाको हामीलाई आवश्यक छैन, मात्र एउटा कोटा हो, एउटा कोटाको लागि हामीले पढ्नुपर्छ भन्दै कोरिया सम्बन्धी जुनसुकै जिज्ञासा छन् भने चाहिँ हामीलाई सम्झिन सक्नुहुनेछ।